यो दक्षिण एसियाली मुलुकहरूमा र त्यसमा पनि भारत र नेपाल जस्तो विकासोन्मुख राष्ट्रहरूमा जहाँ कुनै कालखण्डसम्म राज्य सत्ता सञ्चालन पनि धार्मिक संहिताको आधारमा सञ्चालन हुने गर्दथ्यो, जुन मुलुकमा धर्मलाई राज्य सञ्चालनको विधिको रूपमा अपनाइन्छ त्यो मुलुकमा बढीभन्दा बढी छुवाछुत र भेदभाव जस्ता जुन पशुलाई मानव भएर पनि मानवलाई पशुलाई भन्दा पनि तल्लो दर्जामा राखिने प्रचलन रहँदै आएको छ। यो ज्यादै निन्दनीय कुरा हो। आजको दुनियाँमा यो कुरो कुनै पनि अर्थमा कुनै पनि हिसाबले यो स्वीकार्य हुन सक्दैन। र पनि अहिले कानुनी हिसाबले त यसलाई उन्मूलन गरिएकै छ। 2072 सालमा निर्मित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले यो जातीय भेदभाव र छुवाछुत जस्तो कार्यलाई यो ज्यादै निन्दनीय भनेर संवैधानिक हिसाबले नै यो निन्दनीय कार्य हो भनेर चाहिँ भनिएको छ, घोषणा गरिएको छ। काहीँ कसैले त्यस्तो कार्य गर्छन् भने पनि ती मान्छेलाई दण्डित बनाउनुपर्छ, कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने व्यवस्था पनि गरिएको छ। त्यो हिसाबले हेर्दाखेरि अहिले हामी औपचारिक व्यवस्थामा औपचारिक हिसाबले यो जातीय भेदभाव र छुवाछुत मुक्त भइसकेका छौँ। तर व्यवहारिक हिसाबले अहिले पनि हिजोका ती परम्पराको रूपमा हिजोको त्यो चाहिँ अब लामो समयदेखि मानव चिन्तनमा गढिएको त्यो बानी बेहोराको रूपमा कतिपय ठाउँहरूमा अहिले पनि भेदभाव जस्ता कार्य जारी नै छ। अझ भन्नुहुन्छ भने सहरमा त त्यति धेरै पाइँदैन, सार्वजनिक ठाउँहरूमा सहरमा चाहिँ को दलित को दलित होइन त्यो त्यति धेरै सोधपुछ गर्ने खोजीनिती गर्ने त्यो प्रचलन हराइसकेको छ। चाहे चाहिँ भोज भतेरमा होस्, चाहे त्यो सार्वजनिक ठाउँहरूमा होस्, चाहे होटेल रेस्टुरेन्टमा खानपिन गर्ने सन्दर्भमा होस्, त्यो सोधखोज गर्ने र त्यो भेदभाव गर्ने एक प्रकारले उन्मूलन भएकै छ। तर गाउँहरूमा भने अहिले पनि पूर्ण रूपमा त्यो उन्मूलन हुन सकिरहेको छैन। यो हाम्रो निमित्त यो कलङ्क हो, यो अपराध हो, यो दण्डनीय हो, यो सम्पूर्ण रूपले यो निन्दनीय हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ भन्ने लाग्छ मलाई। त्यस कारणले आजको यस कार्यक्रम मार्फत म के पनि भन्न चाहन्छु, नेपाल सरकारको एकजना जिम्मेवार मन्त्रीको हैसियतले काहीँ कतै कसैले कुनै पनि बहानाबाजी गरेर भेदभावपूर्ण व्यवहार गरिन्छ, छुवाछुतको व्यवहार गरिन्छ भने तपाईँहरूले कुनै पनि हिसाबले सहन बस्न हुँदैन। त्यस्तो गर्ने मान्छेलाई कानुनी कठघरामा उभ्याउनको निमित्त तपाईँहरू मात्रै होइन, हामी सबै लाग्नुपर्छ। त्यसमा तपाईँहरूको साथ र सहयोगको जरुरी छ भन्ने कुरा पनि म भन्न चाहन्छु।
म तपाईँहरूलाई एउटा कुरो स्मरण गराउँछु, म नेपाल सरकारको मन्त्री त हुनै हो, एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आज जनप्रतिनिधि त हुनै हो, त्यसबाहेक म नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य पनि हो र हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको विधानमा यदि कसैले त्यस्तो छुवाछुत र जातीय भेदभावजन्य व्यवहार गर्छ भने त्यसलाई पार्टीको सदस्यताबाट समेत निष्कासन गर्ने भनेर त्यहाँ उल्लेख गरिएको छ। तपाईँहरू कुन कुन पार्टीमा हुनुहुन्छ मलाई थाहा छैन, सायद तपाईँहरूमध्ये धेरै पार्टीमा हुनुहुन्छ होला, नेकपा माओवादी केन्द्रको पनि सदस्यहरू हुनुहुन्छ होला, नेपाली काङ्ग्रेसको केन्द्रीय के अरे सदस्य पनि हुनुहुन्छ होला, नेकपा एमाले या अन्य अन्य पार्टीको पनि हुनुहुन्छ होला। अन्य पार्टीको यदि कोही हुनुहुन्छ भने पनि त्यो पार्टीमा रहने सदस्यहरूले पनि नेकपा माओवादी केन्द्रले जातीय भेदभाव र छुवाछुत सम्बन्धी सवालमा जसरी निषेधात्मक व्यवस्था गरेको छ विधानमा, अन्य पार्टीले पनि त्यही गर्नुपर्छ भन्ने हिसाबले आवाज बुलन्द गर्न जरुरी छ भन्ने कुरा पनि म यहाँलाई स्मरण गराउन चाहन्छु। यो आजको यो व्यवस्था यो त्यत्तिकै आएको होइन। आजको यो व्यवस्था तपाईँ हामी जस्तै जो उत्पीडन परेका